नगरपालिकाले सफाई क्षेत्रमा अहिले मात्रै होइन, लामो समयदेखि नै संयुक्त रूपमा सबै मिलेर काम गरौँ, सफाइ गरौँ भन्ने भावनाका साथ सफाई क्षेत्र पनि एउटा रोजगारीको महत्त्वपूर्ण क्षेत्र हो। यसलाई हामीले समान गरेर अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले भक्तपुर सफाइको हिसाबले भन्ने हो भने आज देशकै नमुना सफाइको रूपमा अगाडि बढेको छ। तर यो ठाउँसम्म आइपुग्नको निम्ति धेरै खालका हामीले समस्याहरू भोग्नु पर्यो। जस्तो पहिले पहिले हाम्रो एउटै जातिका साथीहरूले मात्रै सफाइ गर्ने ठाउँमा अनेक अनेक समस्या आइसकेपछि सबै मिलेर गरौँ भन्ने भावनाको हामीले जागृत गर्न खोज्यौँ। त्यतिखेर सफाइ गर्ने केही किसान परिवारका साथीहरूलाई हाम्रो खोसो भन्छौँ, आमाको मुख हेर्ने, किजा पूजा भन्छौँ, किजा पूजामा अरू बहिष्कार गर्ने अनेक अनेक खालका कुराहरू आए भए। तर त्यति हुँदा हुँदै पनि यो एउटा गर्वको विषय हो है। हाम्रो आफ्नो ठाउँ आफैले सफा गर्नुपर्छ, हामी सबै मिलेर सफा गर्नुपर्छ। यो सहर सफा गर्ने जिम्मेवारी यहाँका नागरिकै हो भन्ने भावनाको विकास भइसकेपछि आज हामी सबै समान ढङ्गले काम गरिरहेका छौँ। त्यसैले सरसफाइ गर्नु हाम्रो निम्ति एउटा गर्वको विषय हो भनेर त्यो हिसाबले सोच्नुपर्छ। भक्तपुर नगरपालिकाले अहिले समय समयमा जुन हिसाबले सरसफाइ गरिरहेको छ, धेरै मान्छेहरू भक्तपुरको सफाइ हेरेर अचम्म परेको, कसरी सफा गरे भक्तपुरले? हाम्रो त थोरै मात्रै जान्छ बाहिर, कुहिने जतिको हामी मलै बनाउँछौँ, नकुहिने जतिको पैसैमा रूपान्तरण गर्छौँ। त्यसपछि हाम्रो सफाइ पनि त्यतिकै राम्रो छ, तर थोरै पैसा मात्र हामीले लिएका छौँ यहाँ नागरिकसँग। अरू ठाउँको भन्दा त हाम्रो धेरै कम मात्रै सफाइ शुल्क लिने गरेका छौँ। किन भन्दा हामीले त्यो सफाइ शुल्क लिएर त्यो सफाइ शुल्कबाट सफाइ गर्ने कर्मचारीहरूको निम्ति सुविधा प्रदान गर्ने। कति नै उठ्छ र हामी प्रत्येक घरबाट जम्मा 75 रुपियाँ महिनाको उठाएर कति हुन्छ? तर हामीले के भनेका छौँ भने सफाइ हाम्रो जिम्मेवारी हो, नगरपालिकाले गर्छ, तर थोरै पैसा थोरै शुल्कमा तपाईँले तिर्नुपर्छ है भन्ने जनभावना विकास गरिसकेपछि धेरै नगरवासीहरूले ल हाम्रो निम्ति काम गरिरहेको हो, हाम्रै ठाउँ सफा गरेको हो, हामीले नै सफा गर्नुपर्छ, त्यसैले शुल्क पनि तिर्नुपर्छ भनेर अहिले धेरै नगरवासीहरू हाम्रो यो करको दायरामा आएर अहिले भक्तपुर नगरपालिकामा सफाइ शुल्क नतिर्ने साह्रै कम मात्रै छ। हामीसँग जति छ त्यो भनेको तपाईँहरूको कारण हो, तपाईँहरूले राम्रोसँग काम गरेकै कारण हो।